कस्तो कसले लाउँछ है ससुराली जाँदा कट्टु चाहिँ?
मारो हमको मारो।
ओहो, हाम्रो चाहिँ यो बाटो सबै पिच भएको छ है, किनभने अब यो यता एमाले जितेको थियो क्या योपालि, त्यही भएर चाहिँ बाटो सबै पिचै पिच छ। हेलो हेलो बुढी, हामी चाहिँ ससुराली जान्ला होइन, म चाहिँ ससुराली जान्ला, ऊ चाहिँ माइती जान्ला। अनि आज अलि रिसाइरहेको छिन्, अब थाहा छैन किन हो। बुढी कति राम्रो, हँ कति राम्री ऊ त्यो फोटोमा बुढी। ल रमाइलो भइरहेछ होइन। अब यसरी जाने अब टक्क लाएर, अनि त्यसपछि हामी सरङुङ जाने हो। आज खसीको मासु ल्याएर राख्नु भएको छ अरे आमाले होइन, उता ससुरालीमा, त्यही भएर अस्ति मात्रै आएको, फेरि बोलाउनु भएको छ। त्यसपछि हामी जानेवाला छौँ, यस्तो रमाइलो गर्ने हो। अनि आज चाहिँ हामी अर्कै बाटो जानेवाला छौँ, डेन्जर एक्सट्रिम अफ रोडवाला। अनि त्यसपछि मजा आउनेवाला छ। उता गएर चाहिँ आल्चा धुस्न खाने हो। त्यसपछि अस्ति पनि बबाल छेरेको थियो आल्चा खाएर, आज पनि मजाले छेर्ने हो। अब चाहिँ बुढी अलिक खुसी भएको जस्तो छ, हेरौँ है त। बुढी अलिक खुसी हो? त्यसपछि हाम्रो यहाँ यो ठेकीभरि दही नै दही छ क्या हाम्रो होइन। फेरि यो चाहिँ अघि हामी ब्लेजरमा भेटेको थियो होइन, सब यस्तै राखेको छ होइन। अब बिहेको कार्ड नि यस्तै राखेको छ होइन दुईजनाकै। त्यसपछि सबै टक्क लाएर फोटो त्यहाँ छ। बुढीले कपडा मिलाउँदैछिन् यहाँ। मेरो कपडा कसरी मिलाइदियो थाहा छ? एकवटा म्युजिक अरे म्युजिक। मेरो कपडा कसरी मिलाएको छ भने मैले चाहिँ बाङबुङ मिलाएर बाङबुङ पारेर राखेको थिएँ, त्यस टक्क लाएर। ल बुढी, बुढाको यति माया चाहिँ गर्नै पर्छ है। अघि नै मैले चाहिँ बुढीलाई के लाउँ भनेर सोधेको थिएँ होइन, अनि त्यसपछि जे लाइन लाउनु थियो, अनि त्यसपछि यति यति लगाएको थियो होइन। अहिले चाहिँ अब भएन अरे, त्यसपछि निकालिदिँदैछन्। त्यसपछि कुन लाउनु त? प्यान्ट त नलाउने क्या हो यो बुढी, प्यान्ट त नलाउने, यस्तो गर्मीमा कसरी लाउने?
ससुराली जाँदा कट्टु लाउँछन्? कस्तो कसले लाउँछ है ससुराली जाँदा कट्टु चाहिँ? हावा त्यो सबै त्यो के डिलेर हानिदिन्छ अनि।
हो।
ससुराली जाँदा कसले कट्टु लाउँछ? अलिकति अहिले पनि के बच्चै भर्खरको 18 वर्ष बच्चा भन्ठाने के आफूले
अनि ससुराली चाहिँ आफ्नै घर जस्तो हो नि त। अनि
आफ्नै घर त हो नि, त्यो पनि अलिकति हुनुपर्छ नि, लाज लाग्दैन कट्टु लगाएर तिघ्रा देखाउन।
सो रात पर्न लागिसकेको छ है, अब चाहिँ हामी जानेवाला छौँ। अनि अब घाम पनि उहाँ डुबिसक्यो है, घाम डुबिसक्यो। यता म मिलाइदिन्छु। हस् छोडिदियो भइहाल्यो त। लु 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 भयो क्या, धेरै राम्रो बन्नु पर्दैन, नदलियो है यता। 1-1.5 घन्टामा लु गयौँ।
दिनभरि घर बसेर राति हिँड्छौ।
के गर्नु त अब यस्तै भयो। ओहो, हाम्रो चाहिँ यो बाटो सबै पिच भएको छ है, किनभने अब यो यता एमाले जितेको थियो क्या योपालि, त्यही भएर चाहिँ बाटो सबै पिचै पिच छ। ल ल ल समाउ है बुढी समाउ, यहाँ त उछिटिन्छ त। अस्ति नै त्यो मेरो भिडियोको एक्सट्रिम अफ रोड राइड थियो नि, हेरेको थियो?
हो यही बाटोमा हो क्या, आज त्यस्तै बाटो लाने हो तिमीलाई। ठिक छैन त बाटो? बुढी के छ त बुढी हालखबर? भोक लाग्यो बुढी? हाम्रो खेत उयो यता नि छ है बुढी, यता नि छ।
जङ्गलमा
जङ्गलमै चाहिँ नभनौँ, अब जङ्गलको वरिपरि उयो यता यिनीहरू। अनि यहाँबाट उता गएर अलि तलतिर नि छ खेत, टन्नै छ त्यहाँ चाहिँ। ल ल ल कहाँबाट आइयो आइयो यार, बाटो त नमस्कार भएछ नि। लौ त बाटो राम्रो छैन त बुढी हाम्रो गाउँको?
खतरा रहेछ।
त्यत्तिको बाटो हुनु पाउनु त खतरा हो नि। ओहो हो जङ्गलै जङ्गल हेर त, आहा सर यस्तो बाटोमा हिँड्न पाउँदा त है बुढी खुसी खुसी छौ नि?
हो, लास्टै खुसी छु।
रुमाल दिउँ खुसी भए?
भरे तपाईँको ढाडमा मालिस गरिदिनु।
किन त?
खुसी, धेरै खुसी भयो।
ए डढालो भाँचिन्छ फेरि, डढालो सडालो उठ्छ है, समाएर बस्छ यहाँ त। सर ल ल ल ल ल कता कता जान्छ जान्छ मोटर बाइक। यस्तो हातले पन्साउँदै होइन है। आइया हेर त यहाँ, यस्तो गर है नादोलाई। ए ए ए ए ए लौ त रमाइलो छ है बुढी यताको बाइक त, के अरे बाटो त।
अँ।
हेर न रमाइलो छ नि त यार, यस्तो बाटोमा हिँड्न पाउँदा मेरो बुढी त लास्टै खुसी हुनुपर्ने कि, नाच्नु पर्ने हो। रोकिदिउँ नाच्ने हो लिएर। लौ त
ए।
यहाँ यस्तै छ बुढी बाटो, के गर्नु त अब। रुक है रुक, म तिमीलाई अब घुम्न जाँदा हेम्जाको बाटोमा घुमाउँछु म। के भयो
भिडियो गरौँ क्या यहाँ?
गर न अनि।
ल म गर्छु ल, तपाईँ आउनु ऊ पर गएर गर्छु।
ल
यहाँ रोक्नु नि त नि।
होइन म फर्काइहाल्छु नि त। हुन्छ फर्काउनु कि पर्दैन? हँ
त्यहाँ पनि रहेछ रहनु।
होस् रोक रोक, बुढीले भिडियो गरिदिने रे। झोला के गरौँ, पछाडि बोकौँ कि यस्तै हुन्छ?
हुन्छ।
अलि जाऊ घुमाउनु पऱ्यो नि यहाँ बुढीले भिडियो गरिदिने रे है। अँ अलि माथि गर बुढी, यहाँ आऊ, अलि माथि आऊ न यहाँतिर। त ठिक छ ठिक छ, त्यहीँ ठिक छ। अलि छेउमा बस है, धेरै छेउमा बस ल अहिले। अब यहाँ यसो हल्का चहल पहल त दिनु पर्यो होइन त। कुदाउँ कि नकुदाउँ, अब फेरि अहिले गाली खाइन्छ कुदायो भने। गरिराख है, आएँ म।
होइन गाइज, हामी चाहिँ रोडमा हो कि कता हो कता हो, गोरेटो बाटोतिर हामी आएका छौँ। यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ, म चाहिँ फोटो खिच्छु अब। यहाँ चाहिँ यस्तो दामी छ यहाँ। अनि हाम्रो राइडर एकदम पाराले बस्नु भएको छ।
ससुराली जाँदा कट्टुमा भन्छ फेरि उसले।
ससुराली जाँदा कट्टुमा हिँड्दै जाँदै हुनुहुन्छ। ससुराली जाँदा को यस्तो कट्टुमा जान्छ?
हाम आऊ बस जाउँ।
ह्याम म त यसरी लुकेर
के भिडियो बनाउँदैछौ क्या तिम्रोबाट नै? बुढी मलाई यहाँ कमिलाले टोक्दैछ, यहाँ टोक्यो अहिले लाएर यार। यहाँ मुनि यहाँ हेर त,
कहाँ पो गइसक्यो, रोक्नु न।
मलाई यार कमिलाले टोक्दैछ यार।
यहाँ एउटा भिडियो बनाऊ यार, यहाँभित्र छिरेर प्लिज।
ल त बुढी ओर्लिउ त है, यहाँ कमिलाले टोक्दैछ यार मलाई। ल ल ल राम्रोसँग समातेर बस है बुढी, यहाँ त बाटो खत्तमै छ।
तपाईँको डाँडा
माथि हेर है बुढी झासहरू। तिमी कसरी बस्या बुढी? के मोबाइल चलाएर बस्या?
छैन,
तिमी हेर है बुढी अहिले
मोबाइल चलाएको छैन, मोबाइल चाहिँ हातमा हो।
यहाँ यस्तो बाटोमा हेर है बुढी, तिमी डोडालो सडालो फुस्काउँछु नि म फेरि। ओइ
पिच रोड।
पिच त हो नि, यतिको त राम्रो हो नि। ऊ त्यहाँ थोत्रो गोठा हाम्रो।
त्यो
अँ ल ओइ कहाँ कस्तो उता हेरिरहेको बाइक चाहिँ छेउमा आइसकेको छ नि।
के
ल ल ल ल ल ल ल ल त्यहाँ ढुङ्गा थियो कि क्या हो यार?
ए
ल्या
हेर्ने
पर्दैन। आछु मलाई नि छ्याप्यो यार पानीले। बा यो चाहिँ बेल्टार हो है।
आहा, कति राम्रो हरियाली। ओहो ओहो ओहो,
ओहो त हो त तिमीलाई हाम्रो खेत बताइदिन्छु है त। हो उयो यो हल्का उयो बाँझो छैन त्यो, त्यहाँदेखि उयो गोठभन्दा तल्लोसम्म।
त्यो धान रोपे जति कि
अँ त्यो धान त्यो आदि खने छैन, त्यो खनेको पनि हाम्रो हो, त्यहाँदेखि त्यो ठुलो गरासम्म थाहा पाइराख है। अब धान फल्न आँटिसक्यो यहाँ त बुढी, काट्ने बेला हुन लागिसक्यो। देख्यौ नि, अझै हेर्ने कि
हेर त फोटो खिचेर
यो सानो नि हाम्रो, किन खिच्नु, भोलि पर्सि खिचौँला। अब रात पर्छ है हामी पुग्दै। त्यहाँ बाटो अप्ठ्यारो छ क्या फेरि। बाउ यहीँ रहेछ, आउनुभयो? हिँड्यो हामी त। ल गयौँ,
यहीँ बस्नुहुन्छ होइन आज?
ल गयौँ हामी। हँ नलाने अहिले माथि जानलाई। ल यहाँ त बाँदर आयो नि, एक दुईवटा पो खान्छ त है।
लास्टै खतम यहाँ
ल ल ल
फोहोर भयो लुगा
मेरो नि फोहोर भयो होला नि त नि।
गयो।
नहाँस न नहाँस। ए, के गर्नु त अब, तिख्रा हिलो हिलो भयो बुढी मेरो। ए, गयो नि जाओस्, यो तिख्रा अलि तल तानिदियो त कट्टु मेरो भयो होस्।
कस्तो ठाउँ मिलाउनु लाउँछ तिमीले एउटा।
अनि त्यस्तै ठाउँमा सर्यो भने यसमा चाहिँ यसरी हाल्नुपर्छ, केही हुँदैन। बटार सम्धि बटार भनेर बटारेर ल अब चाहिँ रातै पर्न लागिसक्यो है। बुढी, रातै पर्न लागिसक्यो। मिनु कुमारी स्याङदानको माइती नि आइपुग्यो है। अब यहाँ टक्क लाएर खसीको मासु र भात कुइनाबाट रस चुइने गरी खानुपर्छ बुढी।
मेरो माइती,
मेरो ससुराली,
म ससुराली आइपुगेँ भन्नुपर्छ नि त।
म फाइनली गाइस ससुराली आइपुग्यो। र अब यहाँबाट चाहिँ हामी बाइक पार्किङ गर्नेवाला छौँ है। लौ त, यहाँ चाहिँ हाम्रो बाइक पार्किङ। भिनाजु आउनु भएको छैन रहेछ दाजु। साँड दाइ यता हेर त, अलि अलि निहुर्यौ न, फेस ठ्याक्क लाइटमा पार त, अझै तल। यसरी हामी पार्किङ गर्छौँ र आजको लागि भ्लग यतिमा राख्छौँ। Bye bye.